बर्न अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्र बनाएर देशभरका स्वास्थ्य कर्मीलाई त्यहाँ प्रशिक्षण गराउन सकिन्छ। Kirtipur is the pioneer hospital in Nepal. सरकारमा त्यो अहिलेसम्म प्राप्त नभएको पनि उहाँहरूले मलाई जानकारी गराउन चाह।
हामी यो सिमानाको विषयमा हाम्रो निरन्तर आवाज जे थियो त्यही यथावत नै छ। प्रधानमन्त्रीले जवाब दिनु भन्न चाहन्छु। तर आज अर्को एउटा विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज सबैलाई साँची राखेर भन्न सक्छु म र भन्छु, हिजो सिंहदरबारभन्दा मान्छेको जीवन ठुलो भन्नेहरू आज मान्छेको जीवनभन्दा नियम ठुलो भन्दैछन्। सम्माननीय सभामुख महोदय, म स्पष्ट रूपमा भन्न चाहन्छु, मान्छेको जीवन समाप्त गर्नेहरू हिजो पनि हत्यारा थिए, आज पनि हत्यारा नै हुन्। मान्छेको हत्या केवल गोली हानेर मात्र हुँदैन सभामुख महोदय। कुनै नागरिकको बाँच्ने आधार खोसेर, उसको रोजीरोटी बन्द गरेर, उसलाई निराशा र पीडाको यस्तो अवस्थामा पुर्याउनु कि ऊ आत्महत्या गर्न बाध्य होस्, त्यो गतिविधि पनि गोली हाने सरहको अपराध हो। सम्माननीय सभामुख महोदय, हामीले कहिले सडकमा जथाभावी पार्किङ गर्न पाउनुपर्छ भनेका छौँ? यदि कसैसँग दम र हिम्मत छ भने संसदको रोस्टममा हेरियोस्। सम्माननीय सभामुख महोदय, संसदको रेकर्डमा हेरियोस्, हामीले कहिल्यै पनि जथाभावी सडक पार्किङ गर्न पाउनुपर्छ भनेका छैनौँ। यस्ता भ्रात्मक अल्गोरिदम फैलाएर मान्छेको चरित्र हत्या गर्ने काम तत्काल बन्द गरियोस्। सम्माननीय सभामुख महोदय, हामीले त यति मात्र भनेका हौँ, प्रहरीको रुखो अमानवीय र अपमानजनक व्यवहारका कारण कुनै नागरिकको आत्महत्या गर्न बाध्य नहोस्, कानुन सबका लागि बराबर हो। सम्माननीय सभामुख महोदय, ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारवाही हुन्छ भने सिटबेल्ट नलगाई गाडी चलाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ कारवाही किन हुँदैन? सम्माननीय सभामुख महोदय, न्याय सबका लागि बराबर हुनुपर्छ। विधि विधि विधि, विधिभन्दा अर्को चिज छैन। सम्माननीय सभामुख महोदय, हामीले कानुन हटाउ भनेका होइनौँ, कानुन सबैका लागि समान रूपमा लागू गर भनेका हौँ। अब गणेश नेपालीको विषयमा पनि केही कुरा स्पष्ट राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले जलनका बिरामीलाई अपराधी जस्तै हिँडाएर किन अस्पताल लगियो, एम्बुलेन्समा किन लगिएन भनेर प्रश्न गरेका हौँ। नेपालको कुनै पनि डाक्टरलाई सोध्नुहोस्, जलन भएको मान्छेलाई अपराधी जसरी हिँड्यो भने 75% मान्छे 100% मर्ने चान्स हुन्छ। आज त्यो व्यवस्था गरियो सम्माननीय सभामुख महोदय। र गम्भीर जलनका बिरामीलाई वीर अस्पतालमा उपचार गराउने हो कि किर्तिपुरको जलन अस्पतालमा हो? सम्माननीय सभामुख महोदय, यो नेपालीहरूलाई, सबैलाई नेपालीहरूलाई तपाईँको लाटा छन् भनेर अल्गोरिदम नफैलाउनुहोस्। किर्तिपुरको अस्पतालमा गर्ने हो, वीर अस्पतालमा होइन। सम्माननीय सभामुख महोदय, समयमै उचित उपचार उपलब्ध गराइएको थियो या थिएन? भारतमा उपचार गर्दा बचाउन सकिने भए सम्भावना यदि थियो भने यदि ऊ बिरामीलाई चाहिँ भारत किन लगिएन? यदि बिरामीको मृत्यु पहिले नै भइसकेको थियो भने रातारात विमानस्थलमा नाटक मञ्चन किन गरियो? सम्माननीय सभामुख महोदय, यो प्रश्नको जवाब राज्यले दिनुपर्छ। यसको उत्तर हामी खोज्छौँ। सम्माननीय सभामुख महोदय, संसार नै मेरा विरुद्धमा लागोस् तर म सत्य बोल्न छोड्दिनँ। जति साइबर बुलिङ गर्नु छ गर, सक्छौ अझै गर। भौतिक आक्रमण पनि सहेर आएको सम्माननीय सभामुख महोदय, लडेर आएको, मजाक गरेर आएको होइन। सम्माननीय सभामुख महोदय, जति गाली गर्न सक्छौ गर, जति अल्गोरिदम फैलाउन सक्छौ फैलाऊ, तर मान्छेको जीवनभन्दा ठुलो तिमीहरूको लोकप्रियता होइन। सम्माननीय सभामुख महोदय, र किनकि मेरो कर्णालीका देश, मेरा कर्णालीका दाजुभाइ, मेरो देशका दाजुभाइले अकालमा ज्यान गुमाएका छन्। सम्माननीय सभामुख महोदय, त्यो भएर सम्माननीय सभामुख महोदय, जब हामी सोध्छौँ मान्छेले आत्महत्या किन गर्नु पर्यो, कर्णालीको नदीको भिरमा अट्केको नागरिकको समयमा उद्धार गर्न नपाएर किन मर्न बाध्य भए, बेलैमा उद्धार टोली र हेलिकप्टर किन पठाइएन भनेर त्यो भन्छौँ, तर गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भनिन्छ। तर सम्माननीय सभामुख महोदय, वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइँ ट्याइँ टुइटुई गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर र घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएर मर्न बाध्य नागरिकलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, यो राजनीतिकरण भनेको सबैको सम्पत्ति छानबिन गर्छौँ भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, कर्णालीको भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्ने राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, हामी सेवा गरेर राजनीतिमा आएका हौँ। देशका भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ। सम्माननीय सभामुख महोदय, बरु भ्रष्टाचारका विरुद्धमा विरोध गर्दा विभिन्न आक्रमण सह्यौँ, आफू पनि मर्न तयार भयौँ, तर कसैलाई हानि पुर्याएनौँ। सम्माननीय सभामुख महोदय, नेपालको एक इन्च पनि भौतिक संरचना ध्वस्त बनाएका छैनौँ। त्यसैले फेरि पनि भन्छु, कानुन सबका लागि समान हुनुपर्छ, राज्य नागरिकको अभिभावक बन्नुपर्छ, उत्पीडितको होइन। नियम नागरिकको जीवन रक्षाका लागि बन्नुपर्छ। सम्माननीय सभामुख महोदय, जीवन समाप्त पार्नका लागि होइन। यो नीति बन्न सक्दैन। मान्छेको जीवनभन्दा ठुलो न सत्ता हुन्छ, न पद हुन्छ, न कानुनको दम्ब हुन्छ, न कसैको लोकप्रियता हुन्छ। सम्माननीय सभामुख महोदय, अलिकति परको कुरा राख्छु। सम्माननीय सभामुख महोदय, छोटो समय।
सकौँ कि मान्य सदस्य?
20 देखि 25 हजार रुपियाँको तलबका लागि कुनै नेपाली विदेश जान बाध्य नहोस्। सागका मुठा बेचेर होस् या मकै पलेर होस् वा पानी परिरहेको बेला ठेलागाडामा चटपटे बेचेर होस्, आफ्नै देशमा बसेर आफ्नो परिवार पाल्न सक्ने वातावरण राज्यले बनाओस् भन्नु हाम्रो माग हो। यदि देशमा बसेर केही गरौँ भन्ने नेपालीहरू नागरिकहरू आज बाध्य भएर खाडी मुलुकमा जानु परेको छ। कैयौँ नागरिकहरू विदेशमा गएर बिरामी परेका छन्, कतिपय नेपालीहरू रातो बाकसमा फर्केका छन्। त्यसैले यही देशमा बसेर सानो व्यापार र रोजगार गर्न सक्ने वातावरण बनाइयोस् भनेका हौँ। हामीले कसैको र सरकारको विरोध गरेका होइनौँ। सम्मानित सभामुख महोदय, काठमाडौँको टुडीखेल लगायत देशका विभिन्न स्थानहरू सडकभन्दा बाहिर, राजमार्गभन्दा बाहिर रहेका सार्वजनिक स्थल पार्कहरूमा विभिन्न निश्चित समय तोकेर नगर प्रहरीको निगरानीमा ठेलागाडा राख्न दिने व्यवस्था गर्न सकिन्छ। मकै पोल्न दिने, सागका मुठा बेच्न दिने, चटपटे बेच्न दिने साना व्यवसायलाई व्यवस्थित रूपमा काम गर्न नीति दिने नीति बनाउन सकिन्छ। हामीले नियम पालना नमान भन्न खोजेका होइनौँ। सम्माननीय सभासद, हामीले गरिबलाई बाँच्न दिनुहोस् भनेका हौँ, व्यवस्थित गरिदिनुहोस्, तर उनीहरूको रोजीरोटी नखोस्नुहोस् भनेका हौँ। किर्तिपुरको सुकुम्बासी सेल्टरमा एउटा नाबालक भोकले तडपिएर रोइरहेको छ। त्यो नाबालक पनि यही देशको नागरिक हो। सम्माननीय सभामुख महोदय, हामी सबैको नागरिक हो।
मान्य सदस्य सकौँ।
सके सम्मान एक मिनटभित्र। उसलाई पनि बाँच्न पाउने अधिकार छ। सुकुम्बासी सेल्टर कुनै जेल होइन। त्यहाँ रहेका नागरिकमाथि राज्यको जबरजस्ती अमानवीय व्यवहार नगरोस्। प्रधानमन्त्रीका सन्तानलाई जस्तै त्यो नाबालकलाई पनि खुसीका साथ समान अधिकार र बाँच्न पाउने अधिकार छ। सम्माननीय सभामुख, राज्यले हरेक नागरिकलाई समान दृष्टिले हेर्नुपर्छ। जनतासँग करका नाममा लाखौँ रुपियाँ असुलिन्छ भने सरकारले पार्किङको व्यवस्था पनि गर्नुपर्छ। तत्काल सबै व्यवस्था गर्न नसकिएला, तर त्यसको सुरुवात गर्नुपर्छ, दीर्घकालीन योजना बनाउनुपर्छ। हामीले सरकारको विरोध गरेका होइनौँ, सरकारले आफ्नो दायित्व पुरा गरोस् भनेका हौँ। सम्माननीय सभामुख, संसदको काम जनताका मुद्दा संसदमा उठाउने हो, कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको, संसद कार्यकारी होइन। हामीसँग कार्यकारी अधिकार छैन, मन्त्री र सरकारसँग छ। त्यसैले हामीले जनताको आवाज उठाउँदा त्यसलाई विरोधका रूपमा नबुझियोस्। सरकारलाई काम गर्नुहोस्, गरिबलाई बाँच्न दिनुहोस्, साना व्यवसायलाई व्यवस्थित अवसर दिनुहोस्, विदेशी न बाध्य नागरिकलाई आफ्नै देशमा रोजगारीको स्वरोजगारको आधार दिनुहोस् भनेका हौँ। यो विरोध होइन, जनताको जीवन र अधिकारको पक्षमा उठाइएको आवाज हो। सम्माननीय सभामुख, यसरी अल्गोरिदम फैलाएर घरको अगाडि पार्किङ गराएर जसरी तपाईँको राज्य आतङ्क सिर्जना गरिएको छ, यसो यो कालान्तर इतिहासमा एउटा कालो अक्षरले लेखिनेछ। सम्माननीय सभामुख, हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, हिजो सञ्चार माध्यममा प्रधानमन्त्री कार्यालयले देशका विभिन्न अस्पतालमा बर्न वार्ड पूर्ण रूपमा सञ्चालन ल्याउन निर्देशन दिएको भन्ने समाचार आएको छ। तर पछि सम्बन्धित निकायसँग बुझ्दा यस्तो औपचारिक निर्देशन नै जारी नभएको भन्ने जानकारी पनि प्राप्त भएको छ। सरकारको आधिकारिक निर्णय के हो? यदि निर्णय निर्देशन नभएको भए त्यसको खण्डन होस्। नेपालमा 18वटा अस्पतालमा बर्न वार्ड छन्, तर ती अस्पतालको वास्तविक अवस्था के छ? भवन र शय्या मात्रै भएर बर्न उपचार सम्भव हुँदैन। आवश्यक दक्ष जनशक्ति, प्रशिक्षित सर्जन, प्लास्टिक सर्जन, नर्स, उपकरण र उपचार प्रणाली बिनाको बर्न वार्डमा उपचार हुन सक्दैन। हिजो मैले किर्तिपुर बर्न अस्पतालको स्थलगत अवलोकन गरेँ। त्यहाँ हस्पिटल टिम, बर्न पीडित तथा बर्न भोइलेन्स सर्भाइभर नेपालका प्रतिनिधिहरूसँग पनि विस्तृत छलफल गरेको थिएँ। उहाँहरूको साझा निष्कर्ष एउटै थियो, नेपाललाई बर्न वार्ड मात्रै होइन, समग्र बर्न उपचार प्रणालीको सुधार आवश्यक छ। बर्न भनेको आत्मदाहका घटनामा मात्र सीमित विषय पनि होइन। नेपालमा अधिकांश बर्नका घटना विद्युत करेन्ट, सडकमा छरिएका असुरक्षित तार, विद्युत क्षेत्रमा कार्यरत श्रमिक, ग्यास सिलिन्डर विस्फोट, आगलागी र अन्य दुर्घटनाबाट हुने गरेका छन्। त्यसैले राज्यको नीति उपचारमा मात्र होइन, रोकथाम, जनचेतना, दक्ष जनशक्ति विकास र प्रभावकारी उपचार प्रणाली निर्माणमा पनि केन्द्रित हुनुपर्छ। राज्यले मानव संवेदनशीलतालाई केन्द्रमा राख्नुपर्छ। प्लास्टिक सर्जन उत्पादन गर्न वर्षौं लाग्छ, त्यसैले तत्कालका लागि जनरल सर्जन, नर्स र बर्न वार्डका स्वास्थ्यकर्मीहरूलाई नै कम्तीमा एक वर्षको विशेष तालिमको व्यवस्था आवश्यक छ। एक वर्ष नभए एक महिनाको भए पनि विशेष बर्न व्यवस्थापन तालिम दिन सकियो भने पनि केही हुन सक्छ भन्ने डाक्टर्सहरूले जनाउनु भयो। यसका लागि किर्तिपुर बर्न अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्र बनाएर देशभरका स्वास्थ्यकर्मीलाई त्यहाँ प्रशिक्षण गराउन सकिन्छ। Kirtipur is the pioneer hospital in Nepal. अर्को महत्त्वपूर्ण विषय, प्रदेश अस्पतालहरू पूर्ण रूपमा सक्षम नहुँदासम्म देशभरका बर्न बिरामीलाई किर्तिपुर बर्न अस्पतालमा निशुल्क र शीघ्र रिफर अनि ट्रान्सफर गर्ने राष्ट्रिय संयन्त्र सरकारले तत्काल लागू गर्न सक्दछ। बर्न उपचारमा प्रत्येक मिनेट निर्णायक हुन्छ। किर्तिपुरमा बिरामी एम्बुलेन्सबाट वार्डसम्म करिब 1.5 मिनटमै पुग्छन्, तर मल्टिफेसिलिटी सरकारी अस्पतालहरूमा बर्नका लागि अपरेसन थिएटर र उपचार प्रणालीको अभावको कारण घन्टौँ ढिलाइ हुन्छ। यस्तो ढिलाइले जीवन र मृत्यु बीचको दूरी तय गर्ने हो, किनभने अन्य अस्पतालहरूमा किर्तिपुरमा जस्तो एक्सपर्टिज विरलै छ। प्रारम्भिक अनुसन्धान नगरी दिइने सामान्य निर्देशनले समस्याको समाधान गर्दैन, बरु स्रोत साधन र समयको दुरुपयोग मात्र हुन पुग्दछ। त्यसैले सरकारसँग मेरो आग्रह छ, पहिलो अनुसन्धान गर्नुहोस्, समस्या जहाँ छ त्यहाँ नीतिगत प्रहार गर्नुहोस्। लक्ष्य पहिचान नगरी अन्धधुन्द निर्देशन जारी गर्ने भन्दा पनि एभिडेन्समा आधारित निर्णय मार्फत परिणाम दिने शासनको अभ्यासको लागि लागि पर्नुहोस्। किर्तिपुर हस्पिटलको 8 करोड रुपियाँ रेड बुकमा आए पनि पछिल्लो सरकारमा त्यो अहिलेसम्म प्राप्त नभएको पनि उहाँहरूले मलाई जानकारी गराउनु भएको छ। अब अर्को विषय, हिजो मैले केएमसी हस्पिटलमा जेनजी आन्दोलनका क्रममा गम्भीर घाइते हुनुभएका दौलत थापाको परिवारसँग भेटेँ। उहाँकी श्रीमती यमकला थापाले सुनाउनु भएको पीडा एउटा परिवारको मात्र कथा होइन, राज्यको असंवेदनशीलताको प्रतिबिम्ब हो। दौलत थापा आन्दोलनमा गम्भीर घाइते भई विगत 9 महिनादेखि कोमामा उपचाररत छन्। म सरकारसँग सोध्न चाहन्छु, घाइतेहरूको उपचार, पुनर्स्थापना, क्षतिपूर्ति र पुनर्वासको जिम्मेवारी कहिले लिने? दौलत थापाको परिवारले मलाई भन्नुभएको छ, यदि न्याय र उपचार भएन भने उहाँहरू सिंहदरबारको मूल ढोकामै आत्मदाह गर्न बाध्य हुने अवस्था पुगेको छ। यो उहाँहरूले भन्नुभएको मात्र विषय होइन, म आफै गएर हेर्दा पनि गम्भीर स्थिति छ, किनभने यो कुनै एउटा परिवारको एक्युट डिप्रेसनको मात्र विषय होइन, अस्पतालको शय्यामा र घरमै उपचार गराइरहेका थुप्रै घाइतेहरूको साझा पीडा हो। झन् दुःखद कुरा त के छ भने जेन्जी आन्दोलनका घाइतेहरू आफ्ना गुनासा लिएर सिंहदरबार पुग्दा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिने हो कि होइन भन्ने प्रश्नको सामना गर्नु परेको पनि सङ्घर्ष समितिले जनाएको छ। यो लोकतान्त्रिक राज्यको लागि अत्यन्तै लज्जास्पद अवस्था हो। न्याय र राज्यका ढोकाहरू कुनै राजनीतिक दलको सदस्यताले खुल्ने होइन, ती प्रत्येक नागरिकका लागि समान रूपमा खुला हुनुपर्छ। यो सरकार कुनै दुई शक्तिशाली व्यक्तिको राजनीतिक यात्रालाई सहज बनाउन बनेको होइन। यो सरकार कुनै व्यक्तिलाई काठमाडौँ महानगरबाट सिंहदरबार र नक्खुबाट कुनै पार्टीको सभापति बनाउनको लागि पनि बनेको होइन। एकपटक शहीद र घाइते परिवारलाई भेट्नुहोस् प्रधानमन्त्रीज्यू। हिजो भर्खरै गृहमन्त्रीज्यूले घाइतेहरूको सम्मानजनक व्यवस्थापनमा भनेर 24 बुँदे निर्णय गर्नुभएको समाचार आयो। सङ्घर्ष समितिले तयार गरेको 23 बुँदे मागपत्र प्रधानमन्त्री तथा सबै मन्त्रालयहरूमा बुझाइएको थियो, तर दुःखको कुरा उक्त 23 बुँदे मागलाई मूल भावना अनुसार कार्यान्वयन नगरी तोडमोड गरी 24 बुँदे निर्णयको रूपमा सार्वजनिक गरिएको गुनासो सङ्घर्ष समितिले जनाएको छ। एकपटक उहाँहरूसँग पनि छलफल गर्न आग्रह गर्दछु। यसले धेरै घाइते र शहीद परिवारको वास्तविक समस्या समाधान गर्नुको साटो नयाँ अन्याय र विभेद सृजना गरेको छ, किनभने आन्दोलनको क्रममा धेरै घाइतेहरूको क्लाभिकल बोन भाँचिएको छ, रिब्स फ्र्याक्चर भएका छन्, टाउको, हात, खुट्टा लगायत शारीरिक विभिन्न अङ्गमा गम्भीर चोट बेहोरेका छन्, कतिपयको शरीरमा अझै पनि गोलीको छर्रा रहेका छन्। चिकित्सकहरूले भारी काम नगर्न स्पष्ट सल्लाह दिएका छन्। यसकारण उनीहरू प्रहरी सेवा, नेपाली सेना, निजामती सेवा तथा अन्य धेरै रोजगारीको अवसरबाट वञ्चित भएका छन्। दैनिक जीवनयापन समेत कठिन बनेको छ। तर राज्यले यस्ता वास्तविक पीडालाई व्यवस्था गर्दै गम्भीर र अति गम्भीर घाइतेलाई मात्र प्राथमिकता दिएको छ। यो न्यायोचित होइन। सरकारले घाइतेहरूलाई ए, बी, सी र डी वर्गमा विभाजन गरेको छ, तर विशेष गरी बी, सी र डी वर्गका घाइतेहरूको शारीरिक अवस्था र समस्या धेरै हदसम्म समान प्रकृतिका छन्। यस्तो अवस्थामा कृत्रिम रूपमा वर्ग विभाजन गरी सेवा सुविधामा ठूलो विभेद गर्नु अन्यायपूर्ण हुन्छ। म सरकारलाई अन्तिममा बधाई दिन चाहन्छु। फेरि पनि पहिला झैँ जलनको पीडालाई विषयान्तर गर्नुभयो गाडी आतङ्कले, त्यसको लागि तपाईँहरूलाई धन्यवाद र बधाई।